Hello, good morning everyone and welcome back to my new vlog. र साथीहरू, अहिले त म घरमा छु, आफ्नो घरमा, तपाईँहरूलाई थाहै होला होइन। र जस्ट अहिले म पूजा गरेर बसेको मात्रै, अहिले बिहानको बज्दैछ 7 है। र पूजासुजा गरेर मजाले सफा सुग्घर गरेर मजाले पूजा गरेर दिया बाल्दा त आहा शान्ति लाग्यो नि। र पूजा गरेर जस्ट अहिले बस्दै मात्रै छु म होइन। र तपाईँहरूसँग बात गर्नु मन लाग्यो है। र आजको खासै प्लानिङ चाहिँ मेरो त्यस्तो केही छैन होइन। प्लानिङ छैन भन्दा पनि मेरो एउटा काम त छ, पेन्डिङ छ है, त्यो मलाई जरुर मतलब गर्नै पर्ने छ। त्यो के भनेदेखि चाहिँ मेरो आधार कार्डमा चाहिँ फोन नम्बर चाहिँ लिङ्क छैन रहेछ होइन। र त्यसले गर्दा चाहिँ मलाई धेरै कुरामा प्रब्लम हुँदैछ। सो आज म जान्छु भनेर त सोचिरहेको छु, बट not sure जान्छु जाँदिनँ, तर जान्छु भनेर चाहिँ सोचेको छु हो। अब हेरौँ के हुन्छ, त्यो त बादमै पत्ता चल्छ। तर तपाईँहरू चाहिँ मेरो भ्लगमा बनिरहनु है त। ल त तपाईँहरूसँग मिल्छु थोरै देर बाद। तपाईँले सोच्नै हुँदैन होला कि म कहाँ बाहिर जान आँटेको भनेर। म बाहिर जान आँटेको चाहिँ होइन, म गएर आएको है। किनकि तपाईँहरूलाई मैले भनिहालेँ कि मेरो आधार कार्डमा चाहिँ फोन नम्बर लिङ्क गर्नु थियो। अनि कहिलेदेखि गर्छु गर्छु भन्दै थिएँ होइन। त्यो एकदमै इम्पोर्टेन्ट थियो मेरो लागि र गर्नै पाएको थिइनँ। अहिले चाहिँ जसरी पनि टाइम निकालेर चाहिँ गरेर आएँ है। तर सरी, मैले तपाईँहरूलाई जाने बेला चाहिँ म भिडियो बनाउनु सकिनँ, किनकि एकदम जल्दीमा थिएँ म होइन। मेरो दाजुको छोरा लगेर गएको थिएँ भदै, र उसको पास पनि टाइम छैन नि त बिचरा। त्यही भएर उसले भन्यो कि लु छिटो छिटो गएर आइहालौँ भने, त्यही कारण मेरो पनि हडबडीमा चाहिँ भिडियो चाहिँ बनाउनु चाहिँ पाइनँ होइन। र अहिले चाहिँ म चाहिँ त्यो के भन्छ नम्बर चाहिँ लिङ्क गरेर चाहिँ आइसकेँ है। सो म अहिले घरमा भर्खरै आउँदैछु, तर बेसी टाइम त लागेन मलाई, हामीलाई आधा घन्टा जस्तो लाग्यो है। त्यति भिड पनि रहेन रहेछ होइन। कतिजनालाई अब के भन्छ यो के अरे, अब कतिजनालाई थाहा छैन होला है, यो के भन्छ आधार कार्डमा फोन नम्बर लिङ्क गर्नुलाई अब कहाँ लाइन लाग्नु, अपोइन्टमेन्ट लिएर जानुपर्छ एक्चुली चाहिँ होइन। त्यो पनि कहाँ हिल्का रोडको त्यहाँ गर्छ अरे। अस्ति मेरो नानाको छोरीले त वहीँ गएर गऱ्यो बिचरा होइन। फेरि लाइन कति हुन्छ अरे। तर यहाँ अहिले म जहाँ गएँ त्यहाँ चाहिँ लाइन मतलब त्यति छैन रहेछ र हुँदैन र पनि रहेछ त्यहाँ चाहिँ। किन भने चाहिँ त्यहाँ चाहिँ अपोइन्टमेन्ट लिनु जरुरत पनि छैन, तपाईँ डाइरेक्ट गएर त्यहाँ तपाईँको नम्बरहरू लिङ्क गरेर आउनु सक्नुहुन्छ। अरू अझै के के काम मतलब उयोहरू पनि कामहरू पनि गर्दो रहेछ, जस्तो आधार कार्ड बनाउनु भयो, के के अरू के के अरू पनि बनाउँछ भन्दै थियो होइन। तर मैले त त्यो सब त सोधिनँ, तर मान्छेहरू थियो अरू के के पत्ता नि उनीहरूको के कुछ कुछ बनाउँदै थियो। र मेरो त खालि नम्बर लिङ्क गर्नु थियो र मैले त्यो आफ्नो काम गरेर आएँ है। तपाईँहरूलाई पनि गर्नु छ भने चाहिँ
तपाईँहरूको पनि आधार कार्ड बनाउनु छ भने या फोन नम्बर लिङ्क गर्नु छ भने यहाँ गएर तपाईँहरूले इजीसँगले बनाउनु सक्नुहुनेछ। र मैले दिएको यो एड्रेसमा तपाईँहरूले गुगलमा सर्च गरेर सजिलैसँग तपाईँ पुग्नु सक्नुहुनेछ।
तपाईँहरू गएर आरामले आउनु सक्नुहुन्छ। कतिलाई किनकि थाहा हुँदैन नि त नि, कहाँ बिचरा उहाँ हिल्का रोडको गएर मेरो नानाको छोरीको त दिनभरि लाग्यो बिचरा उसको, हो त्यस्तो हुन्छ नि त। त्यही कारणले कतिलाई थाहा छैन भने चाहिँ तपाईँहरू त्यहाँ गएर गर्नु सक्नुहुनेछ है।
र गाइस, म तपाईँहरूलाई कुछ देखाउनु चाहन्छु है। त्यो के भनेदेखि चाहिँ जो जसले मेरो पहिलादेखि नै भ्लग हेर्दै आउनुभएको छ उहाँहरूलाई त सायद थाहा हुन्छ होला, किनकि मैले अलरेडी भ्लगमा भ्लग बनाएको छु यस विषयमा है। त्यो के भने चाहिँ मैले चाहिँ त्यो भ्लगमा चाहिँ एउटा पार्सलको बारेमा बात गरेको थिएँ कि मेरो पार्सल आएको रहेछ, तर मलाई थाहा छैन कहाँबाट आएको हो, अब सालगढा पोस्ट अफिसमा आएको छ भनेर मैले तपाईँहरूसँग सेयर गरेको थिएँ त्यो भिडियो। तर अफसोस त्यो बेला त मैले त्यो पार्सल पाउनु सकिनँ, तर किन के कारणले हो रिजन चाहिँ मलाई थाहा भएन, तर त्यो बेला मैले पार्सल पाउनु सकिनँ। र म अब बेङ्गलोर जानु आँटेको थिएँ त्यो बेला होइन। र म अब पार्सल त मैले पाइनँ, तर म बेङ्गलोर गइहालेँ। बेङ्गलोर जानुको बाद चाहिँ पार्सल आएछ होइन। र मेरो नानाले, गङ्गा नानाले चाहिँ कलेक्ट गर्नुभएछ। र त्यो पार्सल चाहिँ के थियो के रहेछ भने चाहिँ म तपाईँहरूसँग देखाउनु जाँदैछु है त। र त्यो पार्सल चाहिँ आएको रहेछ युएसबाट होइन। रिता नाना र भेनाले मेरो लागि पठाउनु भएको रहेछ है। र त्यो के रहेछ भने चाहिँ त्यो चाहिँ रहेछ यो गाइस, हेर्नुहोस् है। र तपाईँहरूले सोच्नुहुन्छ होला यो के हो डब्बामा यस्तो भनेर। यो चाहिँ के भनेदेखि चाहिँ यो चाहिँ सप्लिमेन्ट है, यो चाहिँ ओमेगा 3 रहेछ यो चाहिँ, जो कि फिस ओइल हो। यो चाहिँ तपाईँको यो हार्टको लागि राम्रो हुँदो रहेछ होइन, र ब्रेनको लागि अब मतलब धेरै अब चिजमा काम गर्ने राम्रो रहेछ यो चाहिँ होइन। र यो चाहिँ एकदमै राम्रो चिज रहेछ। र यो पठाउनु भएको चाहिँ एउटा है।
र यो एउटा पठाउनु भएको छ, यो चाहिँ सेम बोतल हो दुइटा चाहिँ। यो चाहिँ इम्युनिटी सिस्टम बढाउने रहेछ यसले चाहिँ होइन। अब किनकि अलरेडी मलाई त लङ्स प्रब्लम छ है, र यसले चाहिँ अब ब्रिदिङ लिनु पनि सजिलो है, हामीलाई ब्रिथ लिनु सजिलो गर्दो रहेछ र यसले चाहिँ इम्युनिटी सिस्टम बढाउँदो रहेछ हो। र त्यही भएर चाहिँ यो दुइटा पठाउनु भएको रहेछ, बहुतै राम्रो काम गर्दो रहेछ यसले चाहिँ। र अनबक्सिङ चाहिँ मेरो नानाले पहिल्यै गरिसक्नु भएको रहेछ, किनकि उहाँको लागि पनि पठाइदिनु भएको रहेछ नि त नानाले। र thank you so much Rita नाना र भेनालाई धेरै धेरै भन्दा पनि धेरै धन्यवाद, यति केयर गरिदिनु भएकोमा, यति माया दिनुभएकोमा बहिनीलाई thank you so much दिदी भेना है। र के भन्छ, यो बहिनीबाट धेरै धेरै माया तपाईँहरूलाई पनि है। अब केही दिन नसके तापनि अब यो बहिनीले चाहिँ धेरै धेरै नै तपाईँलाई याद गर्छ है। र तपाईँले पनि यति केयर गरिदिनु भएकोमा, यति मेरो लागि सोच दिनुभएकोमा म धेरै खुसी छु, साँच्चै धेरै नै खुसी छु। र thank you so much Rita नाना र भेनालाई धन्यवाद तपाईँहरूलाई नाना भेना। र गाइस त्यो चाहिँ यो थियो है, म त्यही भन्न आँटेको। र यो चाहिँ एकदमै मतलब फाइदा हुँदो रहेछ बडीमा हामीलाई, यो चाहिँ चाहिने कुरो रहेछ नि त एक्चुली होइन। अब हुनु त अब कस्टली त कस्टली नै छ यो है, कतिले खानु सक्दैन, अब लिनु सक्दैन होइन। अब तर अब जसले सक्छ अब त्यो चाहिँ खायो मतलब खानु सक्यो भने चाहिँ बहुतै बेनिफिट रहेछ होइन। एक्चुली चाहिँ हाम्रो बडीमा खानाले मात्रै हुने कुरा होइन रहेछ नि त होइन। अब हामीले चाहिँ भात राम्रो खाइरहेछ, तर अलिक एज हुँदै गएपछि होइन त्यो कुराहरूमा अब हामीलाई चाहिँ यो सबहरू लिनुपर्ने छ सप्लिमेन्टहरू है, यस्तो चिजहरूको आवश्यकता पर्दो रहेछ हो। त्यसैले अब तपाईँहरू पनि खानु सक्नुहुन्छ भने खानु सक्नुहोस्, राम्रो रहेछ यो सब चिजहरू है। आफ्नो हेल्थभन्दा ठुलो त अब केही पनि होइन, किनकि अलरेडी अब मलाई मेरो त अब होइन प्रब्लम छ होइन, लङ्स प्रब्लम छ, त्यही भएर अब आफ्नो हेल्थै ठिक छैन भने कति अफसोस होइन, केही गर्नु सक्नु हुँदैन तपाईँले चाहेर पनि। अब त्यो अब त्यसको अब मतलब भन्छ नि फिलिङ चाहिँ मलाई थाहा छैन, त्यस्तो त्यो चाहिँ अब कस्तो हुन्छ भनेर चाहिँ त्यो चाहिँ म फिल महसुस गर्नु सक्छु के, किनकि त्यो मलाई परेको छ नि त। हेल्थभन्दा ठुलो चाहिँ गाइस केही पनि होइन। त्यसैले अहिलेको टाइममा त झनै हामीले हेल्थलाई पुरै मतलब केयर गर्नुपर्छ होइन। खाना राम्रो खानुपर्छ, मेन स्पेसली खाना है, त्यो सबहरू चिजहरू पुरा ध्यान दिनुपर्ने रहेछ यो। र यसरी तपाईँहरूले अब भिटामिन है, हाम्रो बडीमा कति अब कमी हुन्छ भिटामिनको होइन, अब भिटामिन डी भयो, हरेक प्रकार के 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 अब भिटामिन कमी हुँदै जान्छ। र खानाबाट मात्रै पनि हुँदैन रहेछ कि, हामीले यस्तोहरू सप्लिमेन्टहरू पनि लिनु पर्दो रहेछ है। योगाहरू भयो, योगाहरू गर्नु पर्दो रहेछ, त्यो सब फलो गऱ्यो भने चाहिँ राम्रो हुन्छ रहेछ है। र म त्यही भन्न चाहेको थिएँ तपाईँहरूलाई। ल तपाईँहरूसँग अब म थोरै देर बाद भेट्छु है त।
पानी परेर चिसो भइरहेछ। र मनी प्लान्ट हेर्नु है, हाम्रो नानाको मनी प्लान्ट, यस्तो मनी प्लान्ट रोपेको छ नि। अब चाहिँ चिया खाने टाइम पनि भइसक्यो, किनकि 5 बजिसक्यो होइन। अब चिया खायो जाउँ भनेको नि। फेरि यहाँ हाम्रो बहिनीहरूले फेरि हो के अरे गोलगप्पे कम्पिटिसन गर्छ अरे हौ, कसले बेसी खान्छ भनेर होइन। आज मन्डे हो, हाटमा पाउँछ नि त राम्रो गोलगप्पा, अन्त त्यो लिनु गएको छ फेरि दुईजना हो, अहिले खानुपर्छ है भनिरहेछ। अन्त म र डोलमा चाहिँ चिया पिएर जाउँ ल भनेको नि, बसिरहेको छु हो। चिया बन्द रहेछ, फ्रेस फ्रेस चिया तातो तातो खानु मजा आउँछ।
ए पानीपुरी लिएर आएछ हो। ए यहाँ पुरी चाहिँ यो रे हो, यहाँ हेर्नु झोल हो, झोल फेरि हो।
खै चिया खानु कि पानीपुरी खानु अब?
हम चैलेंज नहीं करेंगे,
अरे मैं भी चैलेंज नहीं, ये दोनों चैलेंज करेगा एक्चुअली।
हम नहीं करेंगे।
मैं वो दोनों हो, वो दोनों करेगा पानीपुरी। पानीपुरी मलाई मनपर्छ, तर अफसोस झोल खानु त हुँदैन, म त सुक्खा खाएको मात्रै हो, किनकि कमी
एउटा चम्चा एड गर्छु है।
उयसमा हाल्न झोल चाहिँ।
कम कम
लु पानीपुरीको अब यहाँ कम्पिटिसन।
उयो चम्चीले त चम्चा चम्चा चम्चीले। हाई गाइस, ओइ चम्चीले, ओइ चम्चा तोले त यसले मैला उयो यसको हातमा
खोइ आलु भर न, आलु भर्नुपर्छ क्या, चम्मचले सब चटाल्छ।
त्यही भनेको किन डगु छैन।
यहाँ
यहाँ
ल पानी हेर, पानी कसरी हाल्यो सल्ल।
ये हम लोगों ने बहुत अच्छे से लाया है।
वही तो खाना पड़ेगा, मजा आएगा मजा।
ये हाई फाई
पिरो भयो म त।
होइन, त्यो अङ्कलले त सफा गर्छु।
यहाँ ऊ हेर्नु झोल, आम्मामा पानी झोल फेरि हो। अझ एउटा डल्लै छ भगवान्, तिमीहरू दुईजना खान सक्छ यत्रो? ए तैँले कतिवटा खान्छस् रे भन्दै त पानीपुरी? कतिवटा रे? 100।
200 रुपियाँ।
ओ my goodness, कम बेसी हालिस् होला आलु।
त्यो अब उयो खानु क्या फुकाइ।
लु अब चाहिँ खानु क्या के 200वटा खान्छ अरे उसले पानीपुरी उसले हो।
200 रुपियाँको।
ए 200 रुपियाँ कति तिमीले चाहिँ?
म 50 रुपियाँ खाएँ हिजो।
उसले चाहिँ 50 रुपियाँ खाएको थियो अरे। थाहा छैन के गरेको, उसको आफ्नै स्टाइल छ फेरि, अलग छ, भर्दैछ के भर्दैछ भगवान्।
यहाँ हाल्छ त पानी। Guys, welcome back to Mithu Asu's YouTube channel.
गर्दैछ।
So आज चाहिँ हामी पुच्का च्यालेन्ज गर्नु आँटेको होइन, म र पुष्पा आउँदैछ।
तिमी र
Have a seat.
Mamta
Mamta. अन्त हाम्रोमा चाहिँ 10-10 वटा छ पुच्का हो। यहाँ छ हाम्रो झोल।
रेडी छ अब दुईजना हो, कम्पिटिसन दुईजनाको हो, कसले छिटो खाने र कसले बेसी खाने अरे। सो रेडी, खाइहाल्नु त
यस, 1 2 3 go.
के एकदम खाइँदैन मारे।
आउँदैछ दुईजना।
आरामले।
आम्बो खतरा छ है कम्पिटिसन चाहिँ। अम्बो ममता, तँलाई मन पर्दैन?
अहिले जाला यतै छलङ।
आम्बो के यता हो क्या छिटो त?
ममता भयो।
Come on, come on Mamta and आम्बो Mamta, do fast.
चाची यार।
No no no, nothing will happen. This a challenge. मलाई कसले जित्न आँट्यो
ए जित्यो।
बिचरा ममताको उयो भयो नि त, ठुलो भयो नि त उयो पुरी।
ठुल्ठुलो छानेछ नि त यसले।
अँ ठुल्ठुलो चाख्ने त्यही त,
मुखमा पनि आँटेछ।
आँटेको छैन मुखमा। ओ my goodness, बिचरा पुरी भन्दा के अरे मुखभन्दा पुरी ठुलो रहेछ।
लु जित्यो आराधनाले।
तपाईँहरूलाई पनि थाहा भयो होला आजको विनर चाहिँ को हो भनेर। मिस आराधना आजको विनर चाहिँ जितेर चाहिँ
पुरा खुसी लाग्दैछ।
ममतालाई हारेर, ममतालाई हराएर। ममता कस्तो फिल हुँदैछ तिमीलाई हारेर? तिमी 200वटा खाने मान्छे के भयो तिमीले?
200 रुपियाँको 200।
ए सरी, 200 रुपियाँको खाने मान्छे होइन। एक्चुअली चाहिँ ममताको चाहिँ के भएछ नि बिचरा मुखभन्दा ठुलो चाहिँ पुरी भएछ क्या। बिचराले ठुल्ठुलो पुरी छानेछ हो, उसले चाहिँ चलाक चतुरे भएर चाहिँ छान्छ छान्छ कप कप आ फास्ट नि उता। अब चाहिँ दिमाग लडाएछ क्या, दिमाग। आमामा।
ल त साथीहरू, यस भ्लगलाई यहीँ एन्ड गर्छु र मिल्ने छु नेक्स्ट फ्राइडे न्यू भ्लगको साथ। तबसम्मको लागि बाई बाई।